खास गरी हामी पालिकामै धेरै छलफल गर्छौँ, तर पालिकाको बैठकमा एकरूपता होस्, सबै जिल्लाभरिको एकरूपता होस् भन्नको लागि एजेन्डाहरू चाहिँ तपाईँको यही छलफल गर्दाखेरि राम्रो हुन्छ एउटा। अर्को चाहिँ हाम्रो केही भूमिकाहरूको सन्दर्भमा पनि चाहिँ छलफल गर्दा राम्रो हुन्छ र केही चाहिँ सङ्गठनबारे पनि छलफल गर्नु छ। सम्भव भयो भने प्रदेश कमिटीका सदस्य कमरेडहरू र चाहिँ पदाधिकारी साथीहरू बसेर केही चिजहरू टुङ्ग्याउनु पर्ने हुन्छ, त्यसलाई त्यो पनि हामी यहाँ सल्लाह गर्ने प्रयत्न गर्नेछौँ। आजको बैठकमा हाम्रो आदरणीय महत्त्वपूर्ण नेताहरूले यहाँ के चाहिँ समय को कारणले गर्दा विषय राख्न चाहिँ असमर्थ हुनुभयो। अब हामी यो बैठकको चौथो नम्बरमा आगामी कार्ययोजनामा हामी प्रवेश गरौँ। आगामी कार्ययोजना अन्तर्गत सङ्गठनसँग सम्बन्धित जो विषय छ यसलाई प्रदेश कमिटीको दुईटा सर्कुलर तपाईँले प्राप्त गरिसक्नु भएको छ। सर्कुलर प्राप्त गर्नको निमित्त तपाईँहरूको आजदेखि चाहिँ इमेल यहाँ छोड्नु भएको छ र यहाँ बैठक हुनसाथ तपाईँको आगामी दिनमा चाहिँ तपाईँको इमेलमा चाहिँ सर्कुलर आइपुग्छ। इमेल नभएका साथीहरूले चाहिँ तयार गर्नुहोला। बाह्रपोखरी गाउँपालिकाको देखिएन, नभए अरू धेरै पालिकाको तयार देखियो र आगामी दिनहरूमा चाहिँ तपाईँको बैठक निर्णय हुनसाथ इमेलमा तपाईँको चाहिँ सर्कुलर प्राप्त हुनेछ। जस अन्तर्गत हामीले त्यसमा भनेका थियौँ सङ्गठनको यो सदस्यता सम्बन्धी अगाडि बोलिएको कुरा के छ भनेदेखि सङ्गठित सदस्यता हाम्रो जति छ त्यसको 150%ले चाहिँ पार्टी सदस्यता वृद्धि गरौँ भनिएको छ। त्यसो भएको हुनाले तपाईँले अब आफ्नो फिल्डमा गइसकेपछि तपाईँको वडा कमिटीको निर्णय गराउँदाखेरि तपाईँले पार्टी सदस्यता भनेको साधारण सदस्यता हो, त्यो सदस्यता 150%ले वृद्धि गर्ने, 150%ले वृद्धि गर्ने गरी कार्ययोजना बनाउनुहोला, जसको मूल्य 20 रुपियाँ राखिएको छ। 15 रुपियाँ तपाईँहरूले आफ्नो पालिका वडामा राख्नुहोला र त्यसको डाटा सहित प्रति गोटा 5 को हिसाबले चाहिँ तपाईँले फेरि प्रदेश कार्यालयमा पठाउनु पर्नेछ। यो नोट गर्नुहोला है साथीहरूले। त्यसो हुँदाखेरि तपाईँ अहिले छुट्ने बेलातिर या चाहिँ भोलिसम्ममा बसेर तपाईँको जिल्लाको पार्टी साधारण सदस्य जो भन्यो त्यसलाई अहिले पार्टी सदस्य भनिएको छ, त्यो पार्टी सदस्य लिएर जानुहोला, प्रदेश सचिवसँग सम्पर्क गरेर त्यो चिज लिएर जानुहोला एउटा। र वडा वडामा निर्णय गर्दाखेरि पार्टी सदस्यताबारे यो ढङ्गले निर्णय गर्नुहोला। अब अर्को चाहिँ टोल कमिटी र सेल कमिटी भनिएको छ। एउटा वडा बराबर चाहिँ अनिवार्य 3टा टोल कमिटी हामीले बनाउनु पर्नेछ। बनाइसकेको ठाउँमा धन्यवाद छ, योभन्दा धेरै बनाउनु भएको ठाउँमा पनि धन्यवाद छ। र त्यो टोल कमिटी अन्तर्गत टोल टोल अरू अझै त डाँडाहरूको गहिराहरूको पनि टोल हाम्रो गाउँमा हुन्छ। त्यस्तो ठाउँहरूमा सेल कमिटी समेत बनाएर पार्टीको प्रभावकारिता र पार्टीको सङ्गठनलाई स्थापित गराउनु होला। त्यसो भएको हुनाले तपाईँले पालिकाको बैठक बस्दाखेरि यो एजेन्डा राखेर टोल हरेक वडाको बैठकलाई सम्म निर्देशित गर्ने सन्दर्भमा टोल कमिटी र सेल कमिटीको बारे आवश्यक चाहिँ निर्णय लिनुहोला। न्यूनतम एक वडा कमिटी, 3 टोल कमिटी, 3 टोल एक कमिटी, 1 टोल कमिटी, 3 सेल कमिटी भनिएको छ। यो चिजलाई तपाईँले अनिवार्य लागू गराउनु होला। अर्को चाहिँ अहिले हामी यो बैठकमा चाहिँ यो लागू गर्ने निर्णय गरियो, यो लागू गर्ने निर्णय पारित भयो भनेर हामी यसलाई पारित गरौँ र तपाईँले यसलाई चाहिँ पालिकाको बैठकमा गएर कार्यान्वयन गर्नुहोला। अर्को चाहिँ यो जनवर्गीय सङ्गठनहरू सम्बन्धी निर्णय गर्छौँ, तर यो चाहिँ फेरि त्यही मोर्चालाई मात्रै हामी जिम्मा दिने प्रचलन छ। त्यसो भएको हुनाले धेरै ठाउँहरूमा चाहिँ पार्टी कमिटीकै तर्फबाट त्यसको इन्चार्जसिप गर्ने भनेर पनि कार्य विभाजन गरिएको छ, तपाईँले त्यो पनि गर्नुहोला।
यदि गर्नुभएको छैन भने पनि चाहिँ पार्टी कमिटीको पदाधिकारीहरू बीचबाटै चाहिँ जनवर्गीय सङ्गठनको इन्चार्जहरूको चाहिँ जिम्मेवारी दिएर जनवर्गीय सङ्गठनको चाहिँ प्रभावकारिता अगाडि बढाउनु होला। र त्यो त्यहाँ सर्कुलरमा हामीले जारी गरेको कुरा के छ भने चाहिँ चैत्र 15 गते भित्रमा वाइसिएमको, महिला क्रान्तिकारीको, विद्यार्थीको, दलितको चाहिँ अनिवार्य नछुटाइकन सङ्गठन र चाहिँ भेला सम्मेलन गर्नुहोला। आवश्यकता अनुसार अरू साथी अरूको पनि हामी गर्न सक्नेछौँ। त्यसो गर्दाखेरि प्रत्येक वडामा, तपाईँको प्रत्येक वडामा जनवर्गीय सङ्गठनको भेला सम्मेलन गर्दाखेरि त्यो कमिटीको सदस्यता वितरण अनिवार्य गराउनुहोला। हिजो हामीले वडा सम्मेलन गर्दा, हिजो हामीले पार्टीको वडा सम्मेलन गर्दा हामीले जसरी सदस्यहरूको नाम सूचीकृत गरेर सदस्यता वितरण गरेर हामीले गराएका थियौँ, त्यही प्रकृतिले वडा जनवर्गीय सङ्गठनको पनि वडा सम्मेलन गर्नुपर्नेछ। र हामी चैत्र 15 गते भित्रमा हाम्रो जनवर्गीय सङ्गठनको पालिका भेला या सम्मेलन हामी सम्पन्न गर्नुपर्नेछ। त्यसको पनि तथ्याङ्क सूचीकृत गरेर प्रदेश कमिटीमा पठाउनुहोला। तपाईँको जनवर्गीय सङ्गठनले पनि यही कुरा सर्कुलर गरेको छ र पार्टी कमिटीको तर्फबाट यही कुरा भएको छ। आज यो समन्वय समितिको बैठकमा जनवर्गीय सङ्गठन सम्बन्धमा महिला दलित, किसान, महिला दलित, विद्यार्थी र युवाको अनिवार्यता र चाहिँ अरू सङ्गठनहरूको पनि चाहिँ भेला सम्मेलन 2 महिना चैत्र 15 गते भित्रमा टुङ्ग्याउने निर्णय पारित गरियो भनेर त्यसलाई पनि चाहिँ यो विषय टुङ्ग्याउँदा ठिकै हुन्छ होला। अर्को चाहिँ यो सम्मेलनको बाँकी वडाहरूको बाँकी सम्मेलनबारे भन्ने एउटा शीर्षक छ। यो अन्तर्गत प्रदेश निर्वाचन समिति अन्तर्गत 1 र 2 क र ख हुँदाखेरि ख निर्वाचन समितिमा जम्मा एउटा वडा बाँकी हो, खमा एउटा वडा बाँकी हो र क निर्वाचन समितिमा चाहिँ लगभग हाम्रो 15-16 वटा जति बाँकी छ। र खमा चाहिँ खोटाङ बजार त्यसमा खास अहिलेको पहल कदमीले पनि त्यसमा धेरै लिन सकिँदैन। अन्य ठाउँमा चाहिँ नामैको भए पनि चाहिँ वडा सम्मेलन सम्पन्न भएको छ। वडा सम्मेलन सम्पन्न भएको डकुमेन्ट चाहिँ तपाईँहरूले प्रदेशको निर्वाचन समितिमा बुझाउनु पर्नेछ। यो अलिकति अस्ति पैसाको कारणले भने पनि अर्की हो, त्यो पैसाको बारे पछि छलफल गर्नुहोला। तर वडा निर्वाचन गराउँदाखेरिको कागजी प्रक्रिया चाहिँ तपाईँहरूले अनिवार्य रूपमा तयार पार्नुहोला। अहिले केही ठाउँमा मुद्दा छ, यहाँ हामीले पार्टी कमिटी तयार गऱ्यौँ र केही साथीले साथीलाई मुद्दा सुरु गरेको छ र हामी त्यो निर्वाचन आयोगले गरेको, निर्वाचन समितिले गरेको कागज डकुमेन्ट हेरेर हामी त्यो फैसला गरिँदैछौँ अहिले केही ठाउँको साथीहरूको। त्यस्तै तपाईँको भोलि पर्न सक्छ एउटा। अर्को चाहिँ त्यसको आधिकारिकताबारे सरकारी निर्वाचन आयोगले पनि कुनै बेला अनुगमन गर्न सक्ने अवस्था ध्यानमा राखेर यो चिज अनिवार्यता गरिएको छ। तपाईँको यसमा पार्टी त्यो आयोग त्यो निर्वाचनमा आफू भिड्दाखेरिको मनोनयन दर्ता, त्यो समितिले पारित गरिएर लिस्ट टाँसिएको घोषणा गरिएको त्यो पत्रको फोटोकपी, त्यो चिज चाहिँ बुझाउनु होला। र बाँकी वडाहरूमा पनि चाहिँ विशेष गरी क को निर्वाचन समिति अन्तर्गत हाम्रो माथिल्लो खण्डमा धेरैवटा वडा बाँकी रहेको हुनाले यो चिजलाई चाहिँ तपाईँको यथाशीघ्र सम्पन्न गर्नको लागि जोड गर्नुहोला। जुन जुन वडामा बाँकी छ, सकिएन भने कुन कारणले सकिएन र सकिँदै सकिँदैन यो पनि तपाईँ संश्लेषण गर्नुहोस्। सकिँदैन भनेदेखि त्यसमा धेरै टाउको नजोत्नुहोस्। सकिँदै सकिँदैन भने किन टाउको धेरै जोत्नु पर्यो? त सकिन्छ र आधार छ भने यसको पनि चाहिँ निर्णय गरेर जानु। सकिँदैन भने सामूहिक रूपमा नै निर्णय गर्नुहोस् कि यसमा सकिँदैन, यसमा कुनै पनि हालत सकिँदैन भनेर निर्णय गरेर साथी राख्नुहोस्। यो गर्दाखेरि सबैको चाहिँ एकरूपता हुनेछ। त्यसो गर्दाखेरि यो।